खाँदैन खोइ होटल चलेको।
पैसा हुनु परेन खानलाई, उधारो दिँदैन।
उधारो पनि दिन्छ नि बिचरा, यो काम गरेर तिर्ने बाटो हुन्छ र पो दिन्छ त। अहिले त के दिनु त नि, त्यो काम गर्ने कुल्लीको बाटै छैन, अनि कहाँबाट दिनु त?
भोक लागेको हुन्छ अनि कहिले काम गर्ने खाने।
नभए त उधारो चलेकै हो नि, अघि नचलेको हो र।
चल्यो।
यो घर बनाउँदाखेरि यो साहुहरू कहाँबाट घर बेचेका दिन मात्रै पैसा तिर्ने मान्छे हामीहरू नै हो। अब भयो अनि अहिले दिन्छन्, यिनीहरूले दिँदैन, बरु लगेर पकाइदिन्छन् विष्णुमतीमा दिएर साध्य छ त बाबु।
दिँदैन।
अब उठ्दा पनि उठ्दैन, सबै बरु फुटायो हो,
सहिँदैन अहिले, गाह्रो छ।
गाह्रो छ। मैले सत्य कुरा बाबु,
तपाईँले पनि घर बनाउँदै बेच्दै गर्नुभएको थियो पहिला?
पहिला त यसो फटाफुटु, अब त गयो त्यो पनि।
अहिले कहाँ बस्नुहुन्छ?
अहिले म गोबी किस्ने रहेछु।
ए,
यो
दिनभरिमा कति उठाउनुहुन्छ?
5 छ आज 1500 जति पुगिरहेछ होला, त्यति नै हो, त्यति हो।
त्यति है, त्यही भएर
यो घाम छ यस्तो। अब
घाटै हुन्छ खास।
यो पैसा लगेर के गर्ने अनि?
अस्ति पुसमा यो पैसा लगाएर उपचार खर्च नै हो। मैले सक्दिनँ, बुढी पाल्नु हो मैले। तपाईँहरू जस्तो छोरा, मभन्दा 10-15 वर्ष 16 वर्ष मुनिका छोराहरू छन्, 20 वर्ष मुनिका छोराहरू छन्, उनीहरूकै सुहानी नपाल्न नसकिरहेका छन्। एउटाको डेरी छ, ऊ 20 लिटर 20वटा बाल्टीसम्म दुध बेच्थ्यो भने अहिले 2 बाल्टी जाँदैन, कोही छिर्दैन। मेरोमा मात्रै होइन, संसारै त्यस्तै छ है। अनि के चाहिँ गरेर गर्ने त?
घरै त्यो हो।
घर छैन, इटालीमा चाहिँ छ, सोलुखुम्बु छ, यहाँ छैन। जग्गा चाहिँ छ, जग्गा चाहिँ मेरो नाउँमा छैन, छोरा बुहारीहरूको नाउँमा छ। 4 भाइ छोरा हुन्, उनीहरूकै जिउ पाल्न गाह्रो छ। ल नारायण, ल मैले झुट कुरा बोल्न मिल्दैन, भएको
ल,
हजुर हो।
सत्य सत्य कुरा बोल्नुपर्छ।
गीता भागवत लिएर हिँड्नु भएको छ।
नारायण।